नमस्कार दर्शकबिन, हिट नेपालको प्रस्तुतिमा प्रिज्मा टेलिभिजनको लागि तयार पारिएको कार्यक्रम हिट चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आजको हिट चियो चर्चामा पनि हामीसँग थुप्रै खबरहरू छन्, थुप्रै समीक्षाहरू छन्, तर त्योभन्दा अगाडि म अलिकति सिनेमा इन्डस्ट्रीको प्रवृत्तिको बारेमा केही भनिहाल्छु। यहाँ कुनै चिज चल्यो भने एकदमै बढाइ चढाइ गरिदिने, ओहो दर्शकले मन पराए अब के हुन्छ, दर्शकले मन पराएपछि कसको के लाग्छ भनेर हामी राम्रो र नराम्रो छुट्याउन छोड्छौँ। कहिलेकाहीँ राम्रो चिजलाई दर्शकले मन गर्दैनन्, कहिलेकाहीँ राम्रो चिजमा दर्शकको नजर पर्दैन, कहिलेकाहीँ ठिकठाक चिजलाई पनि दर्शकको धेरै माया हुन्छ। त्यस कारणले गर्दा एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ कमजोर सिनेमा आयो र त्यो सिनेमाले राम्रो व्यापार गरिदियो, दर्शकले निकै ठुलो आश गरेर उक्त सिनेमा हेर्न गए र त्यो सिनेमाप्रति दर्शकको मन बसेन भने त्यसपछि रिलिज हुन लागेका अरू सिनेमालाई ठुलो घाटा लाग्छ। त्यस कारणले गर्दा जे हो त्यही भन्ने बानी गरौँ, किनकि हामीले यसरी सिनेमा चल्दियो, अब दर्शकहरू आइदिए के लाग्छ त भन्न थाल्यौँ भने भोलिका दिनमा अरू सिनेमालाई पनि असर गर्छ। एउटा कुरा सही हो, सिनेमा एउटा फ्याक्टरले मात्र चल्दैन, थुप्रै फ्याक्टरहरू जोडिएपछि मात्र एउटा सिनेमा चल्ने हो। त्यस कारणले गर्दा त्यो सिनेमा चलेपछि त्यसले सिनेमा इन्डस्ट्रीलाई फाइदा गर्यो या त्यो सिनेमा चल्दा निर्मातालाई मात्रै फाइदा भयो, सिनेमालाई घाटा लाग्यो भन्ने कुराहरू पनि बुझ्न आवश्यक छ। त्यस कारणले गर्दा म के भन्छु भने नेपाली सिनेमा इन्डस्ट्रीमा सिनेमा चलेपछि त्यसको बढाइ चढाइ मात्र गर्ने र राम्रो सिनेमा कहिलेकाहीँ चल्दैन भने फ्लप भयो, सकियो, सिनेमै झुट थियो भन्ने खालका टिक्का टिप्पणी बढी सुनिने गरिन्छन्। तर कहिलेकाहीँ औसत सिनेमाहरू पनि राम्रो चल्दिन्छन् र राम्रा सिनेमाहरू पनि दर्शकको नजरमा पर्दैनन्। तर यसको अर्थ यो होइन कि त्यो सिनेमा नराम्रो थियो या त्यो सिनेमा राम्रो थियो भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा भोलिका दिनमा त्यो सिनेमा आमा दर्शकहरू ठुलो विश्वास गरेर आउँदा त्यसले भोलि अरू सिनेमालाई घाटा लाग्ने, ए नेपाली सिनेमा जहिले पनि उस्तै रहेछ, कहिले प्रगति नहुने हो भन्ने खालको प्रतिक्रिया आउन थाल्यो भने त्यसले साँच्चीकै नेपाली फिल्मलाई लामो रेसको घोडा अझ लामो बाटोमा दौडाइँदैन। त्यस कारणले गर्दा जे हो त्यही भन्ने कुरालाई हामीले स्पष्ट रूपमा अगाडि ल्याउन आवश्यक छ। सिनेमा इन्डस्ट्रीमा अलिकति बढी चलेपछि बढी गुणगान गर्ने र चलेन भने त्यो सिनेमा राम्रो हुँदाहुँदै पनि चलेन भने त्यसलाई सक्न खोज्ने एउटा जुन बानी छ त्यो बानी सबैले हटाउन आवश्यक छ। यही भन्दै आजको चियो चर्चाको सुरुवातमा सबभन्दा पहिला फर्की फर्की ब्रेक।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यदि तपाईको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, आजको पहिलो खबर तपाईँलाई जानकारी गराउँ। नायिका स्वस्तिमा खड्काले प्रकाश सपुतसँग फेरि एउटा सिनेमाको लागि सहकार्य गर्ने भएकी छन्। तपाईँलाई मैले बारम्बार बताउँदै आएको छु, प्रकाश सपुत अब निर्देशक बन्दैछन्। उनले आफ्नै लेखन, निर्देशन, निर्माणमा एउटा सिनेमा तयार पार्दैछन्। यो सिनेमाको सम्भवतः आइतबार घोषणा हुन्छ होला, तपाईँलाई म विस्तृतमा जानकारी गराउँछु। र यो सिनेमामा प्रकाश सपुतको जोडीको रूपमा को भन्दा नायिका स्वस्तिमा खड्का फाइनल भएकी छन्। स्वस्तिमा खड्काले बेहुली फ्रम मेघौलीको छायाङ्कन सकेर आएपछि यो सिनेमामा काम गर्ने पक्का भएको हो र यो सिनेमाको लागि स्वस्तिमा खड्का र प्रकाश सपुतको टिजर पनि खिचिएको छ। अब प्रकाश सपुत भन्ने बित्तिकै उनले गीत राम्रो बनाउँछन् र त्यो गीतको जुन भिजुअल छ त्यो भिजुअललाई अझै सिनेम्याटिक बनाउँछन् भन्ने कुरा थाहा छ तपाईँलाई। त्यस कारणले गर्दा फिल्म पनि पक्कै उनले राम्रो बनाउँछन् भन्ने हाम्रो अपेक्षा छ। स्वस्तिमा खड्का र प्रकाश सपुतले यसभन्दा अगाडि पनि एउटा गीतमा सहकार्य गरिसकेका छन्, तपाईँले हेरिसक्नु भएको छ। कुरा बुझ्नुपर्छ भन्ने गीतमा सहकार्य भइसकेको छ। अब फिल्ममा भने यी दुईजनाको जोडी कस्तो देखिन्छ त्यसको लागि भने हामीले प्रतीक्षा गर्नुपर्छ। तर यति भन्छु, मलाई यो सिनेमामा एकदमै ठुलो भाइब्स आइरहेको छ कि अहिलेबाटै ओहो यो सिनेमामा केही छ कि भन्ने आशा जागेको छ। स्वस्तिमा खड्का र प्रकाश सपुत दुवैलाई फेरि सहकार्यको लागि बधाई छ। आशा गरौँ प्रकाश सपुतले जसरी गीत र त्यसको भिजुअल उत्कृष्ट बनाउँदै आएका छन्, अब फिल्म पनि उनले त्यही अनुसार बनाउनेछन्। प्रकाशजी, धेरै धेरै शुभकामना छ। दर्शकबिन, चलचित्र फर्की फर्कीको नयाँ गीत रिलिज भएको छ, अन्तिम माया भन्ने। तपाईँलाई यो गीत सुनेपछि ओहो यो गीत त मैले केही वर्ष अगाडि सुनेको थिएँ भन्ने लाग्यो होला।
पक्कै पनि हो, नरेन लिम्बूको स्वर शब्द सङ्गीतमा तयार भएको यो गीतलाई तपाईँले युट्युबमा गएर खोज्नुभयो भने यसको लिरिकल अडियो तपाईँले मात्रै पाउनुहुन्छ, त्यो छ। र यो गीतलाई फेरि रिक्रिएट गरिएको छ नरेन लिम्बूकै स्वरमा, शब्द सङ्गीतमा। र यो सिनेमाको जुन गीत छ, यो गीत चाहिँ धेरै +2 जेनेरेसनका युवा युवतीले खुबै मन पराएको गीत हो। र त्यो बेलामा जति बेला गीत रिलिज भएको थियो त्यति बेला यो गीत सुन्दै थुप्रै +2 जेनेरेसनहरू आज जिन्दगीको नयाँ बाटोमा लागिसकेका होलान्। र यसको आज गीत रिलिज भएको छ। गीतले सिनेमाको जुन एउटा कथावस्तु छ त्यो कथावस्तु अनुसार यो गीत पक्कै पनि राम्रो बनेको छ भन्ने मलाई लाग्छ। एउटा फरक टेस्टको गीत छ। र यसको जुन भिडियो छ नि, यसको भिजुअलाइजेसन त्यो चाहिँ मलाई साह्रै मन पर्यो है। नरेन्द्र मैनालीको छायाङ्कन त गजबै छ। र तपाईँले अनमोल केसी र जसिता गुरुङ बिचको जुन केमिस्ट्री छ त्यो केमिस्ट्रीलाई पनि यसमा देख्न सक्नुहुन्छ। अन्तिम माया बन्न नसकेकोमा पीडा गरिरहेका छन् अनमोल केसी अथवा भनौँ म्याडी, र जसिता गुरुङले उनलाई किन धोका दिन्छन्, किन अनमोल र जसिताको प्रेममा ब्रेकअप लाग्छ, उनीहरू किन अलग हुन खोज्छन्, किन टुटफुट सुरु हुन्छ भन्ने कुरा गीतको भावमा कहीँ कतै बोलिएको छ। र तपाईँले हेर्नुभयो भने अनमोल केसीको त्यो एउटा स्याडनेस फेस छ नि, उनले त्यो स्याडनेस फेसमा गजब काम गरेको देखेँ मैले। अनमोल केसीलाई त्यो अभिनयमा यसपटक उनले विविधता ल्याएका छन् यो फिल्ममा। र त्यसको भिजुअलाइजेसन तपाईँले सर्टहरू हेर्नुभयो, त्यो सर्टका मुभ्सहरू हेर्नुभयो भने पनि साँच्चीकै उत्कृष्ट बनाइएको छ त्यो गीतको भावअनुसार। अब नरेन लिम्बूको गीतलाई दर्शकले निकै मन पराएका छन् र त्यो गीतलाई फेरि रिक्रिएट गरिएको छ यो फिल्ममा। त्यसले पनि पक्कै पनि केही नयाँ आशा जगाएको छ, किनकि अनमोलले नै अभिनय गरेको जेरी फिल्मको गीतमा पनि नरेन लिम्बूकै चलेको गीतलाई रिक्रिएट गरिएको थियो र यहाँ पनि त्यस्तै गरिएको छ। तर यसको भिजुअल भने निकै राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा गएर। र यो सिनेमाका गीत सङ्गीत ट्रेलर आएपछि आशा झन् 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 बढेको अवस्था छ र यो गीतले झनै आशा बढाइदिएको छ। रोहित अधिकारीको निर्माणमा सुयोग गुरुङको निर्देशन रहेको यो सिनेमालाई यति धेरै दर्शकले प्रतीक्षा गर्नुभएको छ कि ओ my God, मलाई 10 गते बक्स अफिसमा एक प्रकारको ब्लकबस्टर ओपनिङ हुन्छ भन्ने लागिरहेको छ। हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ। तर अन्तिम माया भन्ने गीत आज रिलिज भएको छ, त्यसको तपाईँले अडियो पनि मन पराइसक्नु भएको थियो। अब मलाई लाग्छ अनमोल र जसिताको केमिस्ट्रीलाई पनि तपाईँले मन पराउनुहुन्छ र उनीहरू किन फिल्ममा यो अवस्थामा पुगे भन्ने हेर्नको लागि तपाईँले फिल्म नै हेर्नुपर्छ। तर अन्तिम माया पाउन नसकेकोमा अनमोल केसी पछुताइरहेका छन्। जसिताजी, किन अनमोल केसीको अन्तिम माया बन्न नसक्या, यो प्रश्न पनि तपाईँलाई हाम्रो है त। दर्शकवृन्द, अब बाइट अफ the डेमा जाउँ। बाइट अफ the डेमा मैले आज नायक प्रदीप खड्कालाई एउटा प्रश्न गरेको छु कि तपाईँ यो 7-8वटा सिनेमा किन साइन गरिरहनु भएको छ? प्रदीप खड्कालाई यो 7-8वटा सिनेमा साइन गर्नुको पछाडि कुनै व्यक्तिलाई म देखाइदिन्छु, तिमी बिना पनि म काम गर्न सक्छु, तिमीले मलाई छोडे पनि म फिल्म इन्डस्ट्रीमा मेरो डिमान्ड कम भएको छैन भन्ने कुरा देखाउनको लागि तपाईँले लगालग सिनेमा साइन गर्नुभएको छ अरे भनेर मैले प्रश्न सोधेको थिएँ। चलचित्र पुजार सार्कीको प्रचारमा रहेका र पुजार सार्कीमा निकै राम्रो काम गरेका छन् भनेर अहिलेबाट नै चर्चा पाइरहेका नायक प्रदीप खड्काको यो भनाइ आजको बाइट अफ the डेमा।
मेरो काम गर्ने तरिका भनेको चाहिँ कस्तो भने यो पछि यो गर्नुपर्छ, अब यो हुन्छ, यो गर्नुपर्छ भनेर गाइड गर्ने मान्छे त्यस्तो कहिले पनि रहेन।
दुश्मन देखाउनलाई आफ्नो करियर किन बिगार्छ?
मैले ट्रायल एन्ड एरर सिक्दै सिक्दै एउटा स्टेप लियो, त्यसपछि यसको रिजल्ट हेऱ्यो अनि त्यो गरियो गरेर हिँडेँ। अनि प्रकाश पनि त्यस्तै हो, मिडियामा आएको कुराहरू हेर्दाखेरि क्यारेक्टर बेस्ड फिल्म गर्नुपर्छ भन्ने भएपछि मैले त्यो ट्राई गरेँ। दाइले भन्नुभएको जस्तो कसैले मलाई केही चिज प्रोभोक गर्दैन, म त्यो चाहिँ पर्स्यु गर्छु होइन। फिल्ममा आउनुको पनि रिजन त्यस्तै हो, फिल्म खेल्नुपर्छ तिमीले भने पछाडि ए मैले फिल्म खेल्न मिल्दो रहेछ भनेर आइडिया आएको। मलाई पहिल्यैबाट फिल्म खेल्छु हिरो बन्छु भन्ने आइडिया पनि थिएन होइन। त्यसपछिबाट अब मार्केटमै कुराहरू छ, नयाँ जेनेरेसनको केटाहरू चाहिँ सहकार्य गर्न सक्दैनन्, इगोइस्टिक छ भनेपछि ए हामीले सहकार्य गरेर देखाउनु पर्ने रहेछ भन्ने भयो। अनि 4 वर्ष कुरेर एउटा फिल्म पनि गरियो। अब वर्षमा 4वटा फिल्म गरेर हेरौँ के हुँदो रहेछ त होइन। धेरै फ्री भइयो, फ्री भए पछाडि अप्टिमम युटिलाइज भएन। अब एकचोटि फुल फ्लेजमा काम गरौँ त भन्ने सोच मात्रै।
ल हेर्नुहोस्, प्रदीप खड्काले कुन तरिकाले काम गरिरहेका छन्, उनको सोचाइ के छ। अब प्रदीपको यो सोचाइ, यो जुन काम गर्ने शैली छ, 7वटा सिनेमा उनको हातमा छ र प्रदीपले के भनेका छन् भने अर्को वर्षको दसैँ अथवा भनौँ 82 सालको दसैँसम्म उनी कुनै पनि नयाँ सिनेमा साइन नगर्ने तयारीमा छन्, किनकि यही सिनेमाहरूको काम गर्दा गर्दै उनको अर्को वर्षको दसैँ लाग्छ होला। तर प्रदीप खड्काले जुन तरिकाले फिल्म साइन गरे त्यसले के एउटा कुरा देखाउँछ भने स्टार नायक हाम्रो फिल्ममा छन् भन्ने एउटा भावना निर्मातामा छ र त्यसले गर्दा निर्माताहरू दिल खोलेर लगानी पनि गरिरहेका छन्। प्रदीप खड्कालाई धेरै धेरै शुभकामना छ। दर्शक, अब होस्टेल 3 मा एकजना स्टार टिकटकर स्टार युट्युबरको इन्ट्री भएको छ। उनको नाम हो पारस बम, तर उनलाई धेरै दर्शकहरूले, अधिकांश दर्शकहरूले कुल ब्वाईको रूपमा चिन्नुहुन्छ। तपाईँलाई थाहा छ होस्टेल भन्ने ब्रान्ड जुन छ सिनेमाको, त्यसले नेपाली फिल्म इन्डस्ट्रीमा स्टारहरूलाई जन्माएको छ।
होस्टेलबाट अनमोल केसी, प्रकृति श्रेष्ठ, सलोन बस्ने जस्ता कलाकार जन्मिए। होस्टेल 2बाट तपाईँले हेर्नुभयो भने सुशील श्रेष्ठ, नाजिर हुसेन, स्वस्तिमा खड्का जस्ता कलाकार जन्मिए। अब होस्टेल 3मा पनि निर्देशक शशाङ्क कणेलले कुल बोयलाई इन्ट्री गराएका छन्। कुल बोयको यति ठुलो फ्यान फलोइङ छ कि उनले यदि राम्रो काम गर्न सके र जसरी उनले टिकटकमा, युट्युबमा दर्शकको ध्यान खिचिरहेका छन् त्यो अनुसारको काम गर्न सके भने उनी फेरि होस्टेल 3बाट नेपाली फिल्मको स्टार नायकको रूपमा उदाउनेछन्। तपाईँलाई जानकारी गराउँ, माधव शर्माले यो सिनेमाको कथा लेखेका छन्, जसले होस्टेलमा रहने युवाहरूको भविष्यको कथा भन्छ, उनीहरूको कथा व्यथा भन्छ र यो सिनेमाको छायाङ्कनको तयारी गरिएको छ। कुल बोयको इन्ट्री भएको छ होस्टेलमा। तपाईँ कुल बोयलाई अब फिल्मी पर्दामा हेर्नको लागि कति उत्साहित हुनुहुन्छ पक्कै पनि तपाईँले प्रतिक्रिया दिनुहोला। तर नेपाली फिल्ममा स्टार जन्माउने होस्टेलको होस्टेल 3मा भने कुल बोयको इन्ट्री भएको छ र कुल बोयले धमका मचाए भने नेपाली फिल्म इन्डस्ट्रीमा अर्को कुल कुल नायकको इन्ट्री हुनेछ। कुल बोय पारस बमलाई धेरै धेरै शुभकामना छ र होस्टेल 3लाई गजब बनाउनुहोला, किनकि ब्रान्ड छ, ब्रान्डलाई तपाईँले निरन्तर अगाडि बढाउनु पर्ने जिम्मेवारी छ शशाङ्कजी। त्यो कुरामा तपाईँ नचुक्नुहोला। तपाईँलाई, होस्टेल 3को टिमलाई र कुल बोयलाई मेरो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अब नायिका स्वस्तिमा खड्काको कुराकानी गरौँ। स्वस्तिमा खड्का यति बेला एडिटर बनेकी छन्, सम्पादक, निर्मात्री बनिन्, नायिका पनि बनिसकिन्। अब उनलाई सिनेमा पनि आफै एडिट गर्ने रहर जागेको छ। उनले निर्माण र अभिनय गरेको चलचित्र बेहुली फ्रम मेघौलीको छायाङ्कन सकिएर यति बेला पोस्ट प्रोडक्सनको काम भइरहेको छ। पोस्ट प्रोडक्सनमा केशव पाण्डेले खिचेको भिडियो हेर्ने हो भने उनी पुरा एडिट गरिरहेकी छन् मस्त रूपमा। स्वस्तिमाजी, अब एडिटरको जागिर पनि खाइदिने, निर्मात्री बन्नुभयो, हिरोइन बनेर आज स्टार हुनुहुन्छ, नम्बर 1 नायिका हुनुहुन्छ। अब एडिटरलाई त छोडिदिनुहोस् कमसेकम, किनकि एडिटरको त आफ्नै काम छ, उहाँहरूको पनि जागिर खाइदिनु तपाईँले, यस्तो नगर्नु होला है। तर बेहुली फ्रम मेघौली मलाई निकै आशा र निकै भरोसा भएको एउटा सिनेमा हो जुन दसैँमा रिलिज हुँदैछ। निश्चल बस्नेत र स्वस्तिमा खड्काको जोडीले यो फिल्ममा काम गरेको छ, निर्माण पनि गरेको छ। आकाश बराल यसका निर्देशक हुन्। स्वस्तिमा खड्का एडिटर बन्दै भोलि अरू के के बन्ने हुन् हेर्न बाँकी छ। तर नेपाली फिल्म इन्डस्ट्रीले नयाँ एडिटर पाएको छ। स्वस्तिमा खड्कालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, अब अन्तिममा एउटा खबर, आजबाट रिलिजमा आएको चलचित्र मन्सराको ओपनिङ कस्तो भयो, तपाईँलाई यो चासो होला, यो चासोको बारेमा कुराकानी गर्छु म। नेपाली सिनेमामा एउटा के रोग छ भने एउटा सिनेमा चल्यो भने त्यही सिनेमाले अलिकति त्यसको ह्याङबाट बाहिर आउन दर्शकलाई समय लाग्ने रहेछ। सिनेमा मन्सराको ओपनिङ हेरेपछि मलाई त्यस्तै फिल भयो, सिनेमा गजब छ, निकै मिठो छ, तर जुन तरिकाको ओपनिङ जारीले गरेको थियो त्यो ओपनिङ लेभल यो सिनेमाले गर्छ भन्ने आश थियो। तर ओपनिङ मिश्रित मान्नुपर्छ अथवा औसत मान्नुपर्छ, किनकि यो सिनेमाको जुन तरिकाको ओपनिङ हुनुपर्ने हो त्यो अनुसारको ओपनिङ चाहिँ भएको छैन। तर सिनेमा गजब छ, त्यस कारणले गर्दा बलियो वर्ड अफ माउथले भोलिका दिनमा मन्सराको व्यापार बढ्न सक्छ। शनिबार मैले राम्रै सङ्केत देखिरहेको छु, तर आजको दिनमा जुन तरिकाको ओपनिङ हुनुपर्ने थियो, जुन तरिकाको व्यापार सिनेमाले गर्छ भन्ने अपेक्षा थियो, त्यो अनुसारको ओपनिङ भने सिनेमाले गरेको छैन। एकदमै औसत ओपनिङ छ। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, यो नायक दयाहाङ राई र नायिका मिरुना मगरको लागि अलिकति चुनौतीको विषय हो, किनकि दयाहाङका सिनेमाहरू एकदम धेरै भए भन्ने खालका प्रतिक्रियाहरू आउने गर्छन्। त्यस कारणले गर्दा दयाहाङको सिनेमा ब्याक टु ब्याक आउँदै कतै यसको ओपनिङमा असर परेको हो कि भन्ने पनि मलाई लागेको छ। तर यो सिनेमामा दयाहाङ राई मात्र छैनन्, यसमा प्रवीण खतिवडा जस्ता बेजोड अभिनय गर्ने कलाकार पनि छन्, जसले सिनेमामा ज्यान भरेका छन्। मिरुना मगर छिन्, त्यस्तै गरी तपाईँले मेनुका प्रधानको पनि गजबको अभिनय देख्नुहुन्छ। त्यस्तै गरी उपेन्द्र सुब्बा आफै छन् सिनेमाभित्र र सिनेमाले तपाईँलाई हँसाउँछ, रुवाउँछ, एउटा नयाँ मिठो आवाज गराउँछ। त्यस कारणले गर्दा मनसरा हेर्नुहोला, तपाईँले आफूले तिरेको पैसा पछुताउनु पर्दैन। भोलिको दिनमा युट्युबमा आएपछि ओहो यो सिनेमा त हलमै गएर हेर्नुपर्ने रहेछ, गल्ती गरियो भन्नुभयो भने साँच्चीकै त्यो नमजा हुनेछ। त्यस कारणले गर्दा मेरो आग्रह छ मनसरा हेर्नुहोला। तर मनसराको ओपनिङ जुन खालको अपेक्षा गरिएको थियो त्यो अनुसार छैन। शनिबारबाट यसको व्यापार बढ्यो भने पक्कै पनि तपाईँलाई म जानकारी गराउँछु। मनसराको टिम साँच्चीकै गजब फिल्म बनेको छ। उपेन्द्र सुब्बाले यसपटक जारीको 17 करोड 34 लाखभन्दा माथिको रेकर्डलाई तोड्न सक्छन् या सक्दैनन् त्यो हेर्न बाँकी छ। तर मनसराले आज ठिकठाक ओपनिङ गर्यो, भोलि कस्तो व्यापार गर्छ हामी बताउनेछौँ। दर्शकवृन्द, आजको लागि प्रिज्मा टेलिभिजनको लागि हिट नेपालको प्रस्तुतिमा तयार भएको कार्यक्रम हिट चियो चर्चा यति नै। तपाईँले निकै धेरै प्रेम गर्नुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। भोलि फेरि यस्तै रोचक नयाँ खालका खबरहरू लिएर सिनेमा इन्डस्ट्रीको सम्पूर्ण जानकारी लिएर म विजय आवाज उपस्थित हुनेछु। आजको लागि हिट चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको दिन अनि रात शुभ बितोस्।